त्यो त समरिकमा हामी त अब सानो सानो मसिनो थियौँ होइन। समरिकमा त्यो उयो थियो नि, ब्यान्डको नाम त के पो थियो, पुरानो ब्यान्ड त्यति बेला थ्री सेटहरू बजाउने टाइममा।
ए त्यति बेला त्यो थियो एनएमजी ब्यान्ड, एनएमजी नौनित थियो नि हौ।
के अरे एनएमजी भान्दा पनि थियो, तपाईँ पनि थियो त्यो ब्यान्डमा?
हेत्तेरिका, त्यो ब्यान्डमा चाहिँ मेरो चाहिँ अब भोकलिस्ट
तपाईँ चाहिँ के थियो त्यो ब्यान्डमा भूमिका के थियो तपाईँको चाहिँ? भोकलिस्ट। अनि तपाईँ भोकलिस्ट थियो?
थियो कुमार सानु र त्यो के अरे कुमार सानु प्रायः
अँ, मामा भोकलिस्ट थियो भन्दा? ए रोशन दा पनि भोकलिस्ट होइन?
भोकलिस्ट, दुईजना भोकलिस्ट।
भनेपछि दुईजना भोकलिस्ट थियो त्यो ब्यान्डमा।
म पनि थिएन भोकलिस्ट।
यता पनि थियो,
तपाईँ त भोकलिस्ट पनि हो, प्लस तपाईँले गिटार पनि बजाउँथ्यो?
गिटार बजाउँथेँ,
गिटार चाहिँ कुन चाहिँ बजाउनुहुन्थ्यो?
गिटार रिदम बजाउँथेँ।
रिदम।
रिदम बासहरू पनि खेल्थ्यो।
बास तिनवटा हुन्छ नि त है ब्यान्डमा, बास, लिड, रिदम।
रिदम लिड रिदम
तपाईँ चाहिँ रिदम गिटार बजाउँदै गाउनुहुन्थ्यो?
गिटारहरू बजाउँदैन है, सिङ्गिङ त त्यही हो।
तपाईँले चाहिँ बजाउँदा चाहिँ के बजाउनुहुन्छ?
म चाहिँ थ्री सेटहरू बजाइदिन्थ्यो। गिटार चाहिँ मलाई भनेको चाहिँ ठ्याक्कै आउँदैन हो, टक्कै गिटार ठ्याक्कै राखेपछि चाहिँ अब खै कता कट्किएको मिल्दैन क्या हो, त्यही न।
अँ
अन्त त्यसले गर्दा म त बरु त्यो थ्री सेट बजाउँदा त त्यो परेन नि त हो, खालि तालमा त ढिङ टक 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 ढिङ टक हो।
थ्री सेट त कसले बजाउँथ्यो? त्यहाँबाट को को थियो अरू सदस्यहरू?
अरू त्यो खै थियो है मगन
उहाँहरूले पनि हेरिरहनु भएको होला होइन?
हाम्रो साइला साथी थियो।
साइना थियो।
सेवक बाजे।
भन्नुपर्दा चाहिँ हामी को को थियो भन्दा चाहिँ नि अब यो एनएमजी ब्यान्डमा चाहिँ थियो, अब हामीले यहाँ देवकुमार भइगयो, म पनि थिएँ होइन।
मजाको गफ निक्ल्यो।
अन्त सुबी लिड गिटारिस्ट एकदमै राम्रो सुबी थियो, दिवस ड्रममा थियो है,
सुविधा, सुबी मामा। अँ, खर्सेङ। ड्रम त होइन, अब त्यति बेला त के थियो ड्रमको बदली?
ड्रमै थियो नि।
ड्रमै थियो नि।
पछि पछि ड्रम आयो। थ्री
होइन
पछि पछि प्याड ड्रम आयो, प्याड ड्रम आयो पछि
सेटहरू थियो नि त्यति बेला त।
होइन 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 होइन, पहिल्यै थियो ड्रम, पहिल्यै ल्याएको।
थियो नि, त्यो थियो नि ड्रम है, पहिल्यै थियो हो।
पहिला पनि थियो।
सुन न, अन्त त्यो थियो होइन।
ए अँ।
अन्त ड्रममा थियो, के अरे रिदममा ऊ पनि थियो, रोशन पनि थियो।
रोशन रोशन दाले पनि गिटार बजाउँथ्यो है।
रोशनको फेरि भोकल दामी थियो, लभसँग त्यो सुरेश कुमारको त आमामा प्रिय तिम्रो यो गीत त आमामा सेम एक्जेक्ट
एक्ज्याक्ट
एउटा गाउनु न, एउटा पहिलाको एउटा अब त्यस्तो सेटमा त हुनुहुन्थेन होला।
दामी छ क्या हो
प्रायः तपाईँले कुन चाहिँ गीतहरू गाइरहनु हुन्थ्यो त्यति बेला, एउटा अलिकति सुनौँ न।
त्यो। त्यति बेलाको त हामी कुन चाहिँ सुन चल्थ्यो सुन हाम्रो गानाहरू त्यो
आदिले के त तिमीहरू हामी गाएको त।
तपाईँले गाइरहने, तपाईँलाई मन परेको कुन चाहिँ तपाईँले गाइरहने होइन, मनपर्ने
मैले गाएको त्यो प्रीत बिना भन्ने है, दामी छैन होइन।
कुन चाहिँ त्यो अलिकति गाउनु त दुई लाइन जस्तो।
त्यो त्यति बेला चाहिँ मैले गाएको थिएँ त्यो एउटा स्कुल प्रोग्राम हुँदाखेरि, त्यो हामीले गाउँदाखेरि चाहिँ त्यो प्रीत बिना यो मन भन्ने गीत यो चाहिँ हामी गाएको थियौँ क्या।
कुन चाहिँ अरे अलिक ठुलो गर्नु।
त्यो प्रीत बिना यो मन त्यो गाउने चाहिँ
प्रीत बिना यो वन भन्ने त्यो चाहिँ प्रायः गाइरहनु हुन्थ्यो। यहाँ सुटिङ हुँदैछ हौ, तिनजनाको गफ।
त्यो गीत पनि थियो।
अँ
अन्त के पो थियो अर्को गीत एउटा थिएन
मामाले पनि गाउनुहुन्थ्यो होइन? तपाईँले चाहिँ प्रायः कुन चाहिँ तपाईँले गाएको गीतहरूमा चाहिँ कुन चाहिँ मनपर्छ?
मैले त प्रायः जस्तो यो गीत चाहिँ मैले थुप्रैपल्ट गाएँ, यो जिन्दगी के भएछ भन्ने कान्दारा गाउँथेँ,
कुन चाहिँ? तपाईँले त कान्दाराको गाउनुहुन्थ्यो है बेसी।
कान्दार दामी
अहिले मामाको चाहिँ यस्तो खालको छ कि मामा यदि कतै गाडीमा जान्छु भने चाहिँ हो कान्दाराको गीत चाहिँ बजाइदिइहाल्नुपर्छ नि त। के अरे कान्दाराको त कुन चाहिँ पो गीत थियो तपाईँलाई मनपर्ने
हो
थुप्रै थियो यो
होइन? तपाईँले कान्दारा गीत बजाऊ भन्यो भने होइन,
कहाँ हिँडे कि
तिमी राम्री थियो भन्थ्यो नि।
तिमी राम्री थियौ
सबैले मलाई भन्छ घाँस काटी अहिले आउला नि।
हिँड्छन् रे भन्ने होइन।
एकदम
मामा गाडीमा चढेको छ भने चाहिँ कान्दारा र कर्णदासको मामा कर्णदासको गीत छैन भने चाहिँ झरिदिन्छ गाडीबाट, बरु अर्कै गाडीमा चढ्छ।
यस्तो नि भाइ त्यो थियो अब त्यो टाइममा नि यस्तो अब अर्ग्यानिक भोइस है, अर्ग्यानिक भोइस हो नि एकदमै।
अरू सुनौँ न, अर्ग्यानिक है। कुन सालतिरको कुरा हो त्यो
त्यो कुरो हाम्रो झन्डै झन्डै कति त्यो
ब्यान्ड फर्म भएको चाहिँ कुन सालतिर पो हो त्यो समरिकमा?
30 वर्षहरू लाग्यो नि,
30
30 वर्ष लाग्यो है भयो।
लाग्यो लाग्यो नि।
25 30 25 हामीले नि
आमामामामा, म बराबर मभन्दा अलिअलि उयो मात्रै रहेछ है।
तिमीहरू त्यति बेला उनै थियो होला है,
3 वर्षहरूको थिएछु, 3-4 वर्षको थिएछु, 4-5 वर्षको।
त्यस्तो 4-5 वर्षको थियो होला कि। स्कुलमा हामी प्राइमेरी स्कुल छैन, हामीले प्रोग्राम गरेको 3 दिन फुल ट्याम ट्याम प्रोग्राम हुन्थ्यो।
प्राइमेरी स्कुल 3 दिनको भएको।
3 दिन
आजकल त हुँदैन त्यस्तो 3 दिने प्रोग्राममा त है।
त्यो 3 दिने प्रोग्राममा चाहिँ सुन भाइ, जेनेरेटर बोकेर आउने चाहिँ म र साइला चाहिँ चामुङ तल गोठ गाउँ कोठी गाउँबाट साइला साइला साइला
माइला माइला कि साइला
जेनेरेटर चाहिँ बोकेर ल्याउनु पर्ने त्यति बेला।
ए होन्डा जेनेरेटर थियो त्यति बेला हो, अब इलेक्ट्रिक थिएन हो।
ठुलो।
ल ल ल ल अब हिँडेको ल ल ल।
सक्नु आँट्यो एकछिन आयो।
अन्त त्यहाँदेखि चाहिँ अब छैन, अब बत्ती त गइहाल्ने त्यो फेरि त्यति बेलाको समयमा पानी आएपछि बत्ती गइहाल्ने हो। अब प्रोग्राम 3 दिनको, 3 दिन लास्टमा चाहिँ हामीले सोच्यौँ अब जेनेरेटर पोखरेबुङभरि खोज्यौँ छैन।
छैन।
एकजना मान्छेले भन्यो तिमीहरू चाहिँ चामुङ जानुपर्छ, चामुङमा त छ, त्यहाँ चाहिँ पाइहाल्छ तपाईँहरूले भन्यो हो। चामुङमा नै आमामा तेरिका होन्डा त्यो जेनेरेटर बोकेर आएको नि 3 दिन प्रोग्राम
चामुङमा चाहिँ थियो जेनेरेटर है।
नाम्लोमा बोकेर
गर्यो
नाम्लोमा
गइरहेको तामाङ
नाम्लोमा।
त्यस्तो जोस छ है त्यो बेला।
जोस त्यति बेलाको चाहिँ क्या छैन नि हौ भाइ, अहिले छैन नि।
अहिले के लाग्छ तपाईँहरूलाई अहिले त्यस्तो हुन्छ? हामी त्यो हाम्रो छ अलिअलि त्यो समरिक पानी वेलफेयर सोसाइटी भन्नेहरू छ, तपाईँहरूको छोरीहरू पनि त्यसको मेम्बर छ होइन, हामी पनि मेम्बर छौँ। कोही कोही बेला अब भर्खर भर्खर सुरु गरेको कोही कोही बेला गर्छौँ त्यसो, तर त्यति बेलाकै जस्तो चाहिँ है अलिकति हुनु सक्दैन है अहिले।
पाउँदैन अहिलेसम्म, हुनु सक्दैन। होइन चाह्यो भने सक्छ कि, तर पनि अब
होइन। तर चाह्यो भने भन्दा मतलब के भनेदेखि आफ्नो एउटा मन पनि हो है तर मान्छेको,
मन पनि
मन पनि हो।
किनकि म अझै पनि म गाउँछु है, प्रोग्रामहरूतिर गाइबस्छु, गाएँ होइन,
सुनिरहन्छु। अस्तिको वेलफेयर सोसाइटीमा पनि तपाईँले गाएको नि त। भनेपछि योपालिको त्यो वेलफेयर सोसाइटी भानुदाको पनि गीत चाहिँ गाउनु लगाउनु पर्ने छ होइन तपाईँले?
यसपालि म आएँ भने चाहिँ भेटाइहाल्छु एउटा दामी छ।
ल अब भीमा आन्टीले त गाउनु भएको, कस्तो दामी गाइदिनु भयो है।
भिम दिदीले गायो।
कस्तो मिठो स्वर छ।
योपालि त तपाईँको पनि हुन्छ गेस्ट सिङ्गर ल, हो गेस्ट सिङ्गर।
ल ल ल एकदमै गाइदिइहाल्छु नि।
अब छोरी त्यो उयसमा फर्स्ट भएको खुसीमा पनि गाउनु पऱ्यो नि तपाईँले एउटा त मजाको गीत त होइन।
होइन, म एकदमै त्यसको लागि त एकदमै म गाइदिइहाल्छु नि गीतहरू।
तिनीहरूलाई पनि त्यति बेला सायद सम्वर्धनाहरू हुन्छ होला। अन्त यसो हो छोरीले खदामाला लाएर बसिरहेको अगाडि तपाईँले गीत गाइदिँदा होइन, बाउ छोरी भनेको त एउटा फ्रेन्ड्स जस्तो हुन्छ अरे नि त, हामी पनि छोरीकै बाउ हो।
सङ्गीतप्रति चाहिँ नि हो नि, सही भन्नुहुन्छ।
अन्त त्यो माहौल बनाउनु पर्छ हामीले क्या हो त होइन, साथी साथी जस्तो खालको माहौल।
बनाउनु पर्छ बनाउनु अन्त
त्यो टाइममा चाहिँ अहिले सम्झिँदाखेरि पोखरुङ भ्यालीमा चाहिँ ब्यान्ड चाहिँ जस्तै अब इलेक्ट्रिक सामानको जस्तै अब सामानहरू भयो, गिटार भयो, इलेक्ट्रिक गिटारहरू भयो, ड्रमहरू भयो होइन, इक्वलाइजरहरू,
सामग्रीहरू इक्वलाइजरहरू है,
थ्री सेट चाहिँ कसले बजाउँथ्यो त्यति बेला?
किबोर्डहरू, थ्री साइलाले बजाएको थियो।
साइला बाजेले थ्री सेट है।
साइलालाई चाहिँ थियो नि।
ए
त्यो टाइममा चाहिँ अब अरू जग्गा चाहिँ हामी पोखरुङ भ्यालीमा नै थिएन हौ।
फर्स्ट चाहिँ हामीले
है
फर्स्ट हामीले ल्याएको,
एकदमै
तपाईँकोमा थियो।
फर्स्ट हामीले
फर्स्टमा एनएमजी ब्यान्ड चाहिँ एनएमजी एमजी नवनीत म्युजिकल ग्रुप।
अन्त त्यत्रो वर्ष एमएनजी ब्यान्ड है, एनएमजीको चाहिँ के हो फुल फर्म चाहिँ के हो? आमामा त्यति बेलाको टाइममा यस्तो दामी नाम सोच्नु भएको थिएछ है।
अब साथ मलाई चाहिँ अझै थाहा छ त्यो अझै नवनीत म्युजिकल ग्रुप।
आमा
अब त्यो सुन न, सामानहरू नवनीत म्युजिकल ग्रुप दामी नि।
नवनीत म्युजिकल ग्रुप। कतिजना थियो टोटल मेम्बर चाहिँ?
हाम्रो टोटलजना सुबी, दिवस, म, रोशन, भानु, माइला थियो, अजित थियो, अन्त केटीहरू थियो, उयोहरू केटीहरू पनि हालेको थियौँ हामीले पर।
हामी दुई तिनजना केटाहरू, विनिताहरू, विनिता बहिनी के हो त्यो दिवाकरको बहिनी बिचरा, त्यसले पनि दामी गाउँथ्यो, त्यसको पनि भोइस दामी थियो।
ए उनीहरू पनि थियो। फिमेलमा चाहिँ को को थियो? विनिता दिदी, अन्त देवदाको दिदी, गीता दिदी, गीता गिरी दिदी।
गिटारहरू थियो, गीता थियो, अन्त तल त्यो मन्जिला बहिनी अब बिचरा ऊ त एक्सपायर भयो हो, ऊ
ए
उनीहरू पनि आउँथ्यो
थियो हो, राम्रो राम्रो गाउनेहरू थियो।
कतिजना त बितेर पनि गइसक्यो नि है।
कतिजना बितेर गयो
साह्रै राम्रो उयोहरू थियो त्यति बेलाको टाइम है, उयो
एकदमै नै।
त्यो टाइममा त।
मजा है। 3 दिनको गरेको थिएछ है त्यति बेला प्रोग्राम।
3 दिन हो प्रोग्राम।
3 दिनमा चाहिँ अब दुईपल्ट, दुई दिनमा दुईवटा सो, एउटा 2 बजीदेखि 4-5 बजीसम्म होइन, त्यहाँदेखि 8 बजीदेखि कति 7 बजीदेखिको तिम्रो 9-10 बजीसम्म गर्थ्यौँ हामीले। तर मान्छे चाहिँ पेक फुल एकदम त्यो स्कुल ड्याममै क्या छ, ड्याम ड्याम हुने
त्यस्तो खालको है त्यति बेलाको।
त्यो त्यति बेलाको अब यस्तो नि, अब म्युजिकमा चाहिँ अब अर्ग्यानिक चारैपट्टि थियो। अब फेरि कन्टेस्ट हुन्थ्यो, फेरि
कस्तो ए बिट
कन्टेस्ट।
कन्टेस्ट हुन्थ्यो, प्रोग्राम थियो, बिट कन्टेस्ट हुन्थ्यो हो प्रोग्रामहरू।
कन्टेस्ट भनेर गर्थ्यो नि त है।
अब चाहिँ त पछि पछि अलिक पछि, तर त्यति नै बेला चाहिँ भएको होइन।
बिट कन्टेस्ट त पछि पछि भएको नि, पछि पछि
जति बेला चाहिँ हामीले जुन फन्ड गरेको थियौँ, क्लब हामीले सेट गर्दै थियौँ नि, त्यो टाइममा नभएर चाहिँ बादमा चाहिँ त्यसको 3-4 वर्ष बादमा चाहिँ आफ्टर है
पछाडि।
3-4 वर्ष बादमा चाहिँ त्यहाँदेखि चाहिँ मतलब बिट कन्टेस्ट हुन थाल्यो।
उहाँ चाहिँ एकदमै त्यति बेला चाहिँ अब
पछाडि त्यो उयो पनि थियो नि है, पछाडि चाहिँ त्यो दिवादा उयो पवन दाहरू गरेर सिम्बल्स ब्यान्ड, उनीहरूले पनि मतलब प्रोग्रामहरू एकपल्ट कतिपल्ट गरेर यताउता गाउनु अलिकति समरिकलाई होइन म्युजिक
तिनीहरूको त धेरै तिनीहरूको सिम्बलमा त तिनीहरूको
अहिले
क्षेत्रमा तपाईँहरूले अलिकति माथि उठाइराख्यो, त्यसलाई उनीहरूले पनि अलिकति उठायो।
बादमा चाहिँ आएको तिनीहरू,
बादमा मतलब तिनीहरू हामी
त्यसमा चाहिँ यहाँ हाम्रो तल शरण सुब्बा दाहरू थियो है, पवन दा, दिवा दा, मन्जिल दाहरू।
तिनीहरूले पनि गर्यो,
अहिले त ब्यान्ड भन्ने त छ्याप्पै हरायो नि त हाम्रो जग्गामा,
छ्याप्पै नै भएन। त्यहाँबाट
अहिले
मतलब उनीहरूले चाहिँ
चाहिँ साङ्गीतिकपट्टि चाहिँ साङ्गीतिक क्षेत्रमा चाहिँ प्रायः प्रायः अब अहिलेको जेनेरेसनहरू चाहिँ त्यति फस्टाएको देख्दिनँ क्या एकदमै। अब अहिले चाहिँ अब इन्टरनेट जमानाले गर्दा उनीहरू अब मोबाइलमै सबै कुरो, तर त्यो टाइम त्यो समयमा हाम्रोमा त्यहाँ हामीले नि अब एउटा त्यति बेला समयमा साथी त्यो इन्स्ट्रुमेन्टहरू ल्याउँदा चाहिँ हामीले चाहिँ बहुत दुःखले ल्याएको।
मोबाइलमा मेन कुरो त बहुत दुःख
त्यस्तो है, कसरी कसरी लिनुभएको थियो त?
बाटोमा काम गर्नु जान्थ्यौँ त्यति बेला डिजिसीको रोडहरू खनिरहेको हुन्थ्यो। त्यति बेला त्यो बाटोमा काम गरेको पैसाले हामीले कलेक्सन गर्थ्यौँ, लुगाधरि पनि लाउँथेनौँ हो।
कलेक्सन गर्थ्यौँ,
त्यति
आफ्नो लुगा किन्ने पैसा चाहिँ जोगाएर चाहिँ त्यसो गर्नुहुन्थ्यो।
बेलाको एउटा एन्टिक भेष थियो 501 भन्ने, यस्तोमा टक्क लोगो भएको हो। त्यो एउटा अरिजिनल किन्यो भने त अब दाँतबाट पसिना चुन्थ्यो, डुप्लिकेट लाउँथ्यौँ 250मा, 250मा।
250मा।
त्यो किन्नु धरे पनि अब हम्मे हम्मे पर्थ्यो हो। किनभने हामी चाहिँ अब क्लबलाई नै अगाडि लाने हाम्रोमा त्यो थियो। अनि जति पनि हाम्रो कामबाट आएको पैसा हुन्थ्यो, कमाएर आएको पैसा हुन्थ्यो, कलेक्सन गर्थ्यौँ, यस्तो ल्याउनु सामान ल्याउँ है, मन मिलिहाल्थ्यो क्या प्लाटै।
जहाँबाट पनि। उम्, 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 उम्,
त्यहाँदेखि चट्टै गयो सिलगढी गयो, दार्जिलिङमा जान्थ्यौँ, दार्जिलिङमा पाएन सिलगढीमा जान्थ्यो। अब यिनीहरू जान्थ्यो, म त जान्थिनँ, अन्त यिनीहरूले हेरेर ल्याउँथ्यो सामानहरू पनि एवानै लिएर आउँथ्यो हो।
उम्, उम्, उम्। दामहरू बढाएर त ल्याउँथेन होला नि त बिलमा?
त्यो चाहिँ अब साथी ल्याउँथेन, सो हुन्थ्यो नि, बिल सो हुन्थ्यो नि, बिल सो भएन त बेलुका फेरि हो।
त्यो बिलहरू अलिकति यताउता गरेर ल्याउँथेन?
खास चाहिँ यो पहिला त्यो ब्यान्डमा चाहिँ अब हामी खासमा भन्छ 4-5 जना मात्रै थियौँ।
अँ। उम्, 5जना को को थियो पहिला चाहिँ?
सुबी, म, दिवस, रोशन, साइला हो।
उम्, उम्, उम्,
हामीलाई चाहिँ अब अलिअलि चाहिँ अब त्यो गिटारहरू के केहरू सिक्थ्यौँ होइन, बजाउँथ्यौँ।
उम्, उम्,
त्यहाँदेखि ड्रम किन्यौँ भने होइन, ड्रम किन्दाखेरि हामीले दसैँकै बेलामा ड्रम किन्यौँ।
उम्, हजुर
त्यति बेला हामीलाई घरबाट 300-300 रुपियाँ लुगा फेर्ने पैसा दिएको थियो, लुगा किन्ने होइन, 300-300।
हजुर। उम्, हजुर। अँ, 300।
अन्त हामीले यताउता रोजगारी गरेकोले गर्दा अलैँचीहरू छोड्नु जान्थ्यौँ होइन।
उम्,
अलैँची छोड्नु जाँदा 200 रुपियाँ जस्तो बनाएको थियौँ, 500 रुपियाँ बनायौँ जिउको 500-500 बनाएर।
उम्, उम्,
अन्त त्यो समयमा 2600 लाग्यो त्यो ड्रमको दाम होइन।
उम्, उम्,
त्यसमा चाहिँ 500-500 चार भाइले 500-500 गर्दाखेरि हाम्रो 2000 भइहाल्यो।
उम्,
अन्त यता अब ड्रमर, मेन ड्रमर दिवसले उपरान्त अरू पैसा उसले 700 रुपियाँ कपी होइन, 700 रुपियाँ कपी।
उम्, उम्, उम्,
अन्त गाडी भाडा साडी भाडा गर्दा केटाहरूले हामीलाई, मै गएको थिएँ ड्रम लिएर, म र सुबी सिलगढी, म सुबी रोशन गएको थियौँ।
उम्। सिलगढी? अँ।
खास हामी दार्जिलिङ गएको ड्रम किन्नु होइन, दार्जिलिङमा ड्रम थिएन,
त्यति बेला दार्जिलिङको उयोहरू थिएन, केसिडीहरू, यो चन्द्रमहल भन्नेहरू थियो त्यहाँ म्युजिकल दोकानहरू?
थियो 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 त्यो म्युजिकल दोकान पुरै थियो, तर त्यहाँ थिएन हो।
उम्, उम्, उम्।
त्यहाँबाट हामी खरसाङ गयौँ, खरसाङ जाँदा खरसाङमा पनि भेटेनौँ ड्रम हो।
हजुर हजुर। उम्, उम्।
त्यहाँबाट खरसाङमा पनि ड्रम नभेट्दा चाहिँ हामी टाटा चाहिँ ठिकै उयसमा जाँदै थिएछ, सिलगढी जाँदै थिएछ, रित्तो टाटा।
आम्मा। उम्। सिलगढी त्यति बेला त त्यहाँबाट हिँड्थ्यो नि त प्रायः त्यहाँको पनि गाडीहरू। अँ।
त्यो खरसाङमा त्यहाँदेखि हामी पनि जान्छौँ भनेर चाहिँ टाटामा चाहिँ हामी झुन्डेरको उयो ब्यागमा
उम्, उम्, उम्,
सिलगढी गएको
सिलगढी 3जना सिलगढी गएर चाहिँ त्यहाँदेखि हाम्रो सुखबहादुर त्यहाँ सिलगढीमा बस्थ्यो होइन।
उम्, उम्,
त्यहाँदेखि त्यहाँबाट सुखबहादुर घरमा गइगरी त्यहाँदेखि एक रात त्यहाँ बस्यो अरे।
उम्, उम्।
अन्त त्यो अहिले त्यो उयस छ नि, त्यो के भन्छ जङ्सन मेन उयसमा मार्केट छ नि हौ,
कहाँको?
विधान मार्केट,
विधान मार्केट, त्यहाँनिर गयो, हङ्गर मार्केटमा गइवरी त्यहाँनिर ड्रम किन्योरी, ड्रमसम त्यहीँ फिट गरेर अब अलिअलि सुबिर बजाउँथ्यो, ड्रमसम बजाएर अब मेलै जस्तै भएको नि।
अँ, विधान मार्केट। अँ। उम्, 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 उम्। दामी।
त्यहाँदेखि लिएर त्यहाँदेखि भोलिपल्ट होइन फर्केर आयौँ होइन।
उम्, उम्,
त्यहाँदेखि त्यसो गर्दा गर्दा त त्यहाँदेखि अब केटाहरू पनि त्यहाँ जोडिन थाल्यो, अब यो आयो त्यति बेला, त्यहाँदेखि तल अजित आयो होइन।
उम्,
त्यस्तो प्रकारले गर्दा गर्दा हामी धेरै 6-6 जना चाहिँ जस्तो चाहिँ गयो होइन मान्छे।
उम्, उम्, उम्,
त्यहाँदेखि हाम्रो यति साह्रो स्ट्रङ भइसकेको थियो होइन।
उम्। के भएर चाहिँ भत्क्यो फेरि त्यहाँबाट चाहिँ?
अब के भएर भत्क्यो भन्दा चाहिँ अब
कस्तो अब हुनु त अब आफ्नो आफ्नो उमेर जति बढ्दै जान्छ होइन, परिस्थिति है, अब घरको उयो जिम्मेवारी बोझ होइन, इच्छा हुँदा हुँदा पनि अब कतिवटा कुराबाट अब ब्याक हुनु लाग्छ नि त।
त्यहाँ
के भएर भत्किएको तपाईँको?
खास भत्केको कारण चाहिँ अब
त्यस्तै भएर कि बिहादानहरू गरेपछि बुढीहरूले ग्याङ ग्याङ गर्छ होइन, बिहा कन्ने केटा हुँदा हिँडेको जस्तो हुँदैन,
होइन
भत्किने चाहिँ
थुप्रै विषयहरू कारणहरू हुन्छ नि त, के हो भनेर नि।
के भन्नु, मेन लिड गिटारिस्ट होइन सुबी अब त्यो टाइममा अब दाजुले उता लगिहाल्यो उसलाई ड्राइभर सिकाउनु लागि होइन।
उम्, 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 उम्।
त्यहाँदेखि त हाम्रो लथालिङ्गै भइहाल्यो हो।
ए अँ अँ। उम्, उम्,
त्यहाँदेखि त्यति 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 त्यहाँदेखि
उम्, उम्,
त्यहीँबाट फेरि स्टार्ट भयो।
त्यहाँबाट नै अब हाम्रो चाहिँ उयो भएको स्टार्ट भयो
अब
उम्,
भत्किनु।
होइन यस्तो नि त, एउटा टिम जब एउटा टिम हुन्छ नि, त्यो टिमबाट चाहिँ एउटा बेस्ट प्लेयर्स नै निक्लेपछि त अरूको त
उम्,
मेन हो नि लिड गिटारिस्ट निस्केपछि
उम्,
अब सुबी यति राम्रो त सुबीले नि भाइ,
ल।
उम्।
उसले चाहिँ पछाडिबाट चाहिँ अब लिड गिटारिस्ट त्यो पत्याउँदैन होला भाइ होइन।
त्यस्तो है।
अब अहिलेको चाहिँ अगाडि हेर्छ, तर त्यसले यसो कुममा राखेर चाहिँ पछाडि बजाउँथ्यो अब लिड गिटार।
होइन पत्याउँछु, पहिलाको थियो धेरै। अँ।
उसलाई त्यस्तो अब टक्कै एकपल्ट सुन्थ्यो त्यति बेला।
त्यस्तो खालको है। उम्,
अब अहिलेको पो हाम्रो अब एन्ड्रोइड फोनहरू छ र टक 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 गर्दा मिलाएको थियो।
उम्,
त्यति बेला चक्कावाले अब टेप रेकर्ड थियो, टेप रेकर्डमा सुन्नुपर्ने पहिला एकपल्ट होइन, यसो सुन्नु म्युजिक कुन चाहिँ लाग्दैछ, कुन चाहिँ गीतको ट्युन, अब लिड, त्यो लिड चाहिँ उसले सुन्नु पर्ने, टक्क सुन्यो टक्कै यता बजाइहाल्यो।
उम्। अँ, चक्कावालामा अँ। उम्, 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 उम्,
अब त्यस्तो खालको अब कन्सेप्ट त्यो एकदमै अब
त्यस्तो खालको हुनुपर्ने है।
यस्तो थियो कि अब सुबी चाहिँ हामी चाहिँ हप्तामा चाहिँ एउटा क्यासेट चाहिँ किन्थ्यौँ किन्थ्यौँ, पप क्यासेट होइन, पप अब नेपाली होइन, पप होइन।
उम्, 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 उम्।
त्यो क्यासेट किनेपछि अब कुन चाहिँ गीत अलिक भनेको जस्तो राम्रो छ होइन,
अहिलेको जस्तो युट्युबहरू होइन के
त्यस
थिएन नि त्यो, अब त्यस्तो
केहरू थिएन नि त, साह्रो थियो।
थिएन होइन।
सुविधै थिएन नि, इन्टरनेटको सुविधै थिएन।
अँ, सुविधा थिएन।
अन्त त्यो क्यासेट टक्क किनेपछि कुन कुन राम्रो गीत छ त्यसमा होइन, दुई तिनवटा राम्रो गीत छ भने त्यसको डिटेली उसले उयो गरिहाल्थ्यो।
उम्, उम्,
आधी घन्टा किन अब एक घन्टामा चाहिँ उसले लिड सिकिहाल्थ्यो।
उम्, उम्,
त्यहाँदेखि त्यो अब कसको भोइस मिल्छ होइन, त्यसमा चाहिँ भोइस मिलेपछि चाहिँ त्यहाँदेखि अब यसले गा, त्यसले अर्डर दिन्थ्यो, यसले गा त्यसले गा होइन।
उम्, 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 उम्,
बेसी जस्तो म पप गाउँथेँ, अब बेसी जस्तो यिनीहरूले अब हिन्दी र आधुनिक गाउँथे हो।
उम्, उम्,
म चाहिँ बेसी जस्तो अब जस्तै कर्णदास भयो, राजु लामा भयो होइन, तिनीहरूको गाउँथेँ होइन।
उम्, उम्,
अन्त रोशनले चाहिँ अब उसले पनि पपै गाउँथ्यो, ल जस्तै अब सुरेश कुमारको गाउँथ्यो, कानधाराको गाउँथ्यो होइन।
उम्, उम्।
त्यस्तो प्रकारले अब।